आज चाहिँ हाम्रो जापानको 1 2 3 4 5 6 6 7 को दिन हो।
यहाँ 5 बज्यो। पार्टी
अनि हामी चाहिँ अहिले
अलग्गै खाम
पुरानो राजधानी
फर्मर क्यापिटल जापानको कियोतोबाट उठ्यौँ।
पार्टी ग्लास
त्यहाँ होटल एकदम सानो थियो, रुम चाहिँ मैले टुर दिइनँ किनकि रुम टुर दिने जस्तो रुमै थिएन। अनि कसो कसो फ्रेस भयो। अनि त्यसपछि कफी खाएर अब हामी हिँड्दैछौँ फुसिमी श्राइनतिर।
माछा माछु
है, हामीसँग हुनुहुन्छ यहाँ राजीव।
यहाँ देखाइदेऊ न यो
नमस्ते।
के देखाउँ मेला बरिस्टा बिनी चाहिँ अनि बरिस्टा हो अब, किनकि
बारिस्टालाई कसेर बल्लाएर बारिस्टा भयो
उसलाई जानु छ अब क्र्यास क्याफे, डिभाइन क्याफेमा।
त्यस्तै भयो गरे जस्तै।
यस्तो छ। अब आजको हाम्रो फर्स्ट स्टप चाहिँ खास निन्जाको र सिन्जाको हुनु थियो त्यो स्ट्रिट, तर
निन्जाकी र सन्जाकी
यहाँ राख्थेँ, यहाँनिर
it was त्यो दिउँसोमा चाहिँ एकदम प्याक्ड हुने गर्नाले हामी चाहिँ हिजो बेलुका डिनर गरेपछि नै गयौँ। You guys have seen it already. अब नेक्स्ट चाहिँ अब त्यो रातो रातो गेटहरू हुन्छ नि के हो त्यो भनेर सर्च गर्दाखेरि हो त्यो एकदम इन्स्टाग्रामेबल ठाउँ छ, त्यहाँ जाने। अनि
इन्स्टाग्रामबाट लिएर आएपछि इन्स्टाग्रामेबलमा त जानै पऱ्यो।
यस्तै गाह्रो छ।
गाइस हो गाइस, घाँस खाएर हिँड्नु परेको टोकियोमा।
अनि त्यसपछि हामी चाहिँ स्टप ओभर हुन्छ हाम्रो जियोन गियोन समथिङ गियोन स्ट्रिटमा हामी लन्च गर्छौँ यताउता।
गियोन।
गियोन स्ट्रिटमा म तँलाई गन्जी गराइदिन्छु।
त्यो उसले भन्छ गन्जी गराइन्छ, अनि बिल तिर्ने बेला ऊ ट्याप हुन्छ, आफै गर्नुपर्छ भन्छ उसले, मैले गराइदिएँ।
त्यहाँ गन्जी गराइदिन्छ। त्यहाँ सपिङ मल पनि छ है।
सपिङ गराइदेऊ न। ए भोलि आउनु फेरि, भोलि बन्द, गाह्रो छ भन्नु मम्मी।
यत्रो तँलाई यत्रो जापान कसले घुमाइदियो? मैले होइन, आफै घुमाएस्।
Thank you मेलाई so much, thank you.
You welcome, you welcome.
तिमीले गर्दा मैले आँखा खोल्न पाएँ, सास फेर्न पाएँ, त्यहाँदेखि कफी खान पाएँ, भएन भने जापान पनि घुम्नु पाएँ।
संसार
So grateful.
Wow, तैँले त मलाई त
ढोक गर्छु म तिमीलाई तिहारमा रोका।
तिहारमा त्यसो जोक गर्छ।
राम्रो गिफ्ट पाएँ अनि क्या।
अनि गिफ्ट चाहिँ फेरि मेलाले अबसम्म दिन्थ्यो छैन कि होइन।
ए एक्सपेक्टेसनै छैन।
गिफ्ट चाहिँ गिफ्ट के हो भने चाहिँ
होइन, त्यस्तो गिफ्ट उसलाई त उसैको खाने हो, उसैले लिने, मलाई के दिस् हो मैले।
मेलाको गिफ्ट चाहिँ के भन्दाखेरि म तेरो दिदी हो, त्यहाँभन्दा के चाहियो, त्यही हो मेलाको।
आमा मुनिको दिदी हो क्या।
अर्को अब
Be proud for that.
त्यही हो, त्यही पनि एकदम ग्रेटफुल मेलाप्रति।
Because you got a sister like
Wish everybody had sister like Mela. यस्तो छ कियोतो।
गर्ने
कियोतो चाहिँ रातिमा हामी घुम्दाखेरि चाहिँ मलाई चाहिँ कस्तो काठमाडौँको याद आइरहेको थियो है, सेम
अझै हो।
पछि होइन कि यसो
काठमाडौँ स्ट्रिट जस्तै है।
त्यस्तै
धेरै लुज भयो।
अनि राजीवले चाहिँ यस्तरी म्याप हेर्छ नि यहाँ।
युनिक पारामा होइन।
Nobody does it like that. तर if you are not pro, don't do it है, don't try it home
यहाँको स्याम्पू कन्डिसनर बब्बाल हुन्छ। राजुको कपाल देखाइदिनु।
होइन।
काट्न पर्ने छ यार।
स्याम्पू र कन्डिसनर यहाँ पानी नै राम्रो रहेछ कि खासै
होइन, पानी चाहिँ मलाई लकले फेभर गरेर मात्रै, नत्र यहाँको पानीले सबै कपाल झारिदिन्छ।
हो।
ए हो र,
हामीलाई त राम्रो लाग्छ, मान्छेले खाँदो रहेछ नि त्यही धाराको।
नत्र लतपतै मान्छेहरू खान्छ खान त,
स्याम्पू कन्डिसनर राम्रो हुँदो रहेछ यहाँ चाहिँ।
नत्र यहाँको पानीले चाहिँ आउँदा आउँदै कपाल झर्ने चाहिँ,
अगाडि ट्रेन देखाइदेऊ न, अगाडि ट्रेन।
त्यो ट्रेन चढ्नै छ, के देखाउने।
यो त होइन नि त,
कपाल चाहिँ ठ्याक्क टोकियो पुग्दा बित्तिकै काटिदिने मैले।
टोकियोको उल्टो
यो फ्लाइट कस्तो ठुलो
के हो,
कियोतोमा छौँ हामी।
खासै नखस्दो रहेछ।
जापानिजहरूलाई हुन त जापानिजहरूलाई के भन्ने, हामीहरू नेपाली जस्तै त हो, हरेक ठाउँमा न्यु रोड हुन्छ,
फ्लाइट हो। तिमीलाई त केही काट्नुपर्छ,
हरेक ठाउँमा स्ट्रिट हुन्छ होइन।
काट्नु पर्ने
त्यस्तै त्यस्तै नामहरू रहेछ एउटा एउटै।
स्मलै हो है।
ल अब म चाहिँ कफी खान्छु। आज चाहिँ जर्ज ब्ल्याक कफी खान हो। टलिज कफीले चाहिँ मलाई नाक लाउनु लागिसक्यो,
जोर्जिया जोर्जिया खाँदा खासै मिठो लाग्छ।
सोच्दा नि करेन्ट हान्छ यार, त्यस्तो हुन लागिसक्यो त्यो कफी त।
पछि नै त्यहाँ तात्दैछ। कि त हो।
Yeah, we're in the spot.
नराखिदिए है, त्यहीँदेखि यति नजिक आइदिने नराखिदिए कि।
हजुर न थाहा नभएर यो फुसिमी श्राइन चाहिँ हाम्रो चाहिँ आइटिनेरीमा थिएन, बट राजीवले हामीलाई लिएर आइदिनु भएको छ। भेरी ग्रेटफुल फर हिम, किनकि यो चाहिँ आउनै पर्ने ठाउँ हो जस्तो मलाई लाग्छ। कहाँ छ लेफ्टमा सेतो?
त्यो सेतो
मलाई चाहिँ फेरि लिक्विड धेरै खाइयो बिहान बिहानै। I need to throw some liquid out of my system. खै मम्मी चस्मा देखाउनु त, चस्मा खतरा छ चस्मा त। न त हामी चाहिँ हेरै आएर
नत्र मान्दैन नि फेरि यसरी
ल राजीव बाबु,
हजुर पैसा थप भन्छन्।
थप भन्छन् भैया
ल दुईजना यता फर्कनु तिमीहरू दुईजना। ल म के दिन्छु नजिकै।
भिडियो हो नि, फोटो फोटो जस्तो आउन।
तपाईँ जाने आमा छोरा,
म पनि देखिरहेको छ फोटो भिडियोमा।
ल
आमा छोरा
हामी चाहिँ कहाँ
हामी आमा छोरा हामी कहाँ छौँ अब
कहाँ छौँ कहाँ छौँ होइन।
जापान।
जापान, जहाँ गएर जापान, जापान टोकियो, कहाँ गएर रोकियो।
जापान। यहाँ चाहिँ मेलाको फोटोसुट भइरहेको त्यहाँ। मेलाको फोटोसुट चाहिँ कहिले पनि सकिँदैन।
सकिन्न
नेभर।
यही दिनभरि खिच्छ भने पनि बस्थ्यो दिनभरि हो।
बस्दिन्छ त, खाना नि पर्दैन।
ठ्याक्कै हामी सबै घुम्ने त फोटोसुट चलेर आउँछ, हामी घुमेर आएर बल्ल लिएर जाने
यहाँ भएन भने त्यसरी
अँ हुन्छ त, फोटो खिचेर बस, हामी घुमेर आउँछौँ नि त।
होइन।
अह, म बरु ड्रेस लाएर फोटो खिचेर बस्थेँ।
अँ बस्नु त, आफै खिच आफैलाई।
आफैलाई आफै उसो आफै आफै फोटो खिच
अर्को गाडी समात्ने एकजना।
अर्को गाडी समात्ने नि आउनु।
त्यो राम्रो के मन्दिर,
मेरो गुड लक आइरह, अब ब्याड लक आयो टेन्सन।
त्यही भएर नगर्ने कि एकचोटि दुईचोटि भएपछि।
के भने यो
सो मेनी पिपल जाम है मम्मी, कति धेरै मान्छे
तर यहाँ चाहिँ आनन्द हो, आसपास भिडभाड पनि नै घुम्नलाई चाहिँ आनन्द क्या होइन।
एकदम। आशाउसामा पनि थियो भिड त,
त्यही त यहाँ त्यस्तो भिड छैन नि त।
यहाँ छ त।
नै म त हिँड्ने बाटो चाहिँ मजाले आफै पाइन्छ, उता कति चाहिँ हिँड्नु पऱ्यो नि त।
यो ठुलो भएर हो कि
अँ उता जाने एउटै आउने एउटै पनि भयो।
The thousand shrines मान्छे है बिचमा हेर
खाली भयो भने दामी फोटो आउँथ्यो होला।
बिहान कि त हिजोको टाइममा आउनु पऱ्यो।
खुल्थ्यो कि नानी त्यही हो होइन।
24 इन्स्टाग्रामको लागि खिच्नै पऱ्यो है। हजुर हामी फुसिमीको main spot is what it is famous for. ल हेरौँ न, ह्युजकै crowd त huge, so huge
त्यो पनि त्यो सानो बनाएको यस्तो
massive crowd. ठुलो गेटबाट अब सानो गेटमा जाँदैछौँ, दाहिनेतिर हिँड्नुपर्छ अरे।
यता गएर यता निस्किनु
ल हिँडौँ न है,
हिँड्ने होइन त नि यहाँ।
हिँडौँ। सरी खै उस खै त नि राजीव पछाडि छ नि।
ऊ पछाडि
ए
यता यता फर्कने,
के अरे फोटो खिच्नको
मैले फर्किँदा खिचेँ त
उसलाई फोटै छ, ऊ घुम्न होइन कि म नबिर्सिनु न।
फोटो त खिच्न पाएको के गर्ने,
किन आएको मेरो मेला तिमी?
फोटो खिचेर हेर्न पाइयो।
तँलाई हेर्न, तेरो सुरक्षा गर्न,
के छ बिनी,
ठिक छ।
कहाँ छौ तिमी?
म यो श्राइनको बिचमा छु।
ए तेरो फोनले त सेल्फी खिचाउँ,
म पनि
नत्र अगाडि जा अनि हाम्रो खिच्दै
लाइन लाग्नु चारजना, लाइन लाएर हिँड्नु चारजना।
हिँड्न।
ओके ओके ठिक छ ठिक छ।
थुप्रै छ मान्छे भयो। होइन बाबु, यहाँ पनि लोट्नुहुन्न होला।
हजुर, यहाँ लोट्न त कहीँ पनि भएन।
यो ढुङ्गाको स्याम्पल के हिजोको
होइन, त्यो चाहिँ छुट्टै, यो चाहिँ
ढुङ्गा त एउटै छ।
अलि अगाडि त्यो घुम्तीमा राम्रो आउँछ जस्तो आउनु।
पछाडि हेर न एकचोटि।
यता छोडिदिनु बाटो कतिलाई पछाडि।
ए सरी,
साइडलाई एक साइडमा बस्नु है।
वाह, यत्रा मान्छे रोकेर बस्नु भएको रहेछ, कडा पावर।
पावर अब खाली भयो। एक लाइन बस्थ्यौँ कि दुई लाइन।
काठ
काठ यो
काठ हो, लेउआइरहेको, लेउ लगाइरहेको माथि
काठलाई रङ लगाएर है नाम यहाँ लेखेर प्रत्येक काठमा नाम लेखेको
नाम लेखेछ।
अब पारिहाल्यो पारिहाल्यो, ओइ छोड्नु बेला।
छ। छोड्नु ल ल बल्ल राम्रो भयो।
पुरा तोरी नै बुक गरेर आए जस्तो भयो त अहिले त अनि। यो पुरा बाटो नै बुक गरेर आए जस्तो भइहाल्यो त अनि।
खाली भयो।
कपाल खिच्ने होला नि यहाँ, खिचिम।
एकचोटि पोस्ट हेर त।
जान जान, बाटो बाटो बाटो।
अहिले भरे हेरिरहन्छ त्यो बाटोमा।
Okay, let's go.
के छ म ठिक लागिरह।
एकदम नातिहरू मेरो नातिहरू
Mela is a photographer now. मान्छे यत्रो मान्छे देख्दा त मलाई एउटा कुरा मात्रै याद आउँछ, India.
म त ढलिन त यत्रो मान्छे देख्दा नि।
This place reminds me of India. होइन बुढी,
है, त्यो लाल किल्लामा
तिम्रो प्यान्ट चिसो चिसो भएर त खिचेछ कि पछाडि।
कता?
छ्यालब्याल मान्छे, छ्यालब्याल। ल, कसैलाई यहाँ आउनु छ Fushimi Inari Shrine, I'll suggest you one thing. 4 बजे यहाँ घाम लाउँछ होइन, भोलि लाउने कपडा के हो, लाएर सुत्दिने। बिहान उठ्यो मुख धोयो टाप, कोही नआउँदै आइदियो हुन्छ त्यो गर्न ठिक।
तिमीलाई देखिन भने म सिधै पार्किङ लटमा जान्छु।
म यहीँ आउँछु, यहीँ बस्छु। अँ भेटिएन भने चाहिँ गाडीमै आयो। मान्छे छ्यालब्याल
हिजो यतिकै सुतेर होला। मैले होइन ठ्याक्क सुतेँ, पिसाब लागेको थियो, यो टोयलेट गइदिएँ, टोयलेट गएँ।
अब सुत्नु भएको थियो, मैले सुतिहालेँ।
अब यो टोयलेट कन्टिन्यू हगिन लाग्छ, अब हेर्नु टाइम लाग्छ भने म त भयो भनेर निदाएँ। यो निस्किँदा त निदाइसक्यो त्यो।
अँ एक घन्टा बस्यो नि मम्मीलाई बरु पहिला अघि लाएर आफू पछि जाने।
ओहो नि को बोलेको होला त 2 घन्टा लाउँछ।
होइन, मलाई त्यो चार्ज हालेको थिएन। ठ्याक्कै 2 घन्टा 1 घन्टा होइन त
बिनी भन्दा त 2 घन्टा लाउँछ र।
आउँछ।
एक
2:30 होला।
होइन मेला जस्तो त लाउनु कि
एक घन्टा।
उस्तै उस्तै हो क्या तिमीहरू
कहाँ लाउने, यसलाई त नुहाउन 3 घन्टा लाउँछ।
यसलाई लाउनु नि भयो, ऊ झट्टै तेर्सिन्छ नि,
यहाँ नि नेपाली पसल रहेछ
कहाँ ए लन्च एन्ड डिनर जाने हो,
त्यत्रो टाइम लाग्न जानेन,
भयो नि त
भात खाने हो मम?
खाने। अहिले त खाने, अलिअलि खाऊँ सक्छ।
पहिले त नि खाने
बिहान र बेलुका पुग्ने गरेर दिउँसो
बिहान बेलुकी पुग्ने दिउँसो खाने हो,
ट्रेन आयो, ट्रेन
ड्रागन बर्गर।
2 बजे पछाडि
माथि हो।
है।
तैँले त भोलिलाई पुग्ने गरेर राख अहिले।
एक टाइम खाएपछि बिहान बेलुका पुग्ने
म त पुग्छ।
नखाउँ भने
बरु सपिङ मलतिर खाने गरौँ, सबै सपिङमा पनि गरौँ।
एउटा मल गयो भने हुन्छ नत्र है।
यसलाई मलमा छोडिदिएर आउनु।
ल त्यो हिजोको ठाउँतिर गए नि हुन्छ।
अँ गियन जाऊँ अनि एउटा मल छिराउँला, अनि त्यहाँबाट अनि ब्याम्बु है।
अँ म चाहिँ एचएनएम पस्छु
मलमा पार्किङ के भन्छन्?
मलमा त त्यही जानु बाबुतिर,
लास्टमा गाडी अगाडि भेटौँ
अँ
तर म बस्नु पऱ्यो गाडीमा।
त्यहाँ आएर।
त्यसरी त भन्यो फेरि।
अनि के अब त्यो
म धेरै बेर रोकिन्छ, झ्याउन्छ बाबु।
आफू म भित्र बसेँ त के हुन्न के।
तँ एचएनएम बाहेक कहीँ नछिर है।
अँ म त्यही हो, म एचएनएम छिर्छु, तिमीहरू कहाँ? म गाडीमा, गाडी त्यहीँ हुन्छ नि त, गाडीमै आएर
अँ
म
बसिहाल्छु।
सिधै गाडीमा आइज।
जियोमा छिर्छु, म जियोमा कस्तो पाइप दिन्छ
तपाईँ जिउ पस्नु जिउ
बिनी तिमी र म चाहिँ स्यामसोनाइटमा छिर्नुपर्छ है।
त्यो तिनजना तिन थरीमा छिरौँ।
मेरो अलग छिर्छ, अब त छिर, म एक्लै छिर्छु। एक्लै खानु
मेला खानु त नछिरे हुन्छ मम्मी।
ऐसे पनि छिर्दिनँ त्यसो।
किन
एक्लै तिनजना तिन थरीमा खाऊँ त, अनि तिन थरी पऱ्यो त अनि
किन मैले क्यार दिएर ल
म त
रोज्दैनस्, मम्मीलाई एक्लै छोडिदिस्, मै मात्र दौडिनु पऱ्यो, मैले मात्र गाली खानु पऱ्यो, मै हिँडेको साइडमा मैले गाली खानु।
त्यो त आफै रोजिहाल्नुहुन्छ नि। त्यो त खानु पऱ्यो कि तैँले नि
तैँले नखाएर खाना खाँदैन,
कुन्ने तँलाई ल्याएकै गाली गर्नु
नत्र घरै छोडिदिन्छ नि।
अनि तिमीहरू सुतमा
खान्न ल अत बाहिर
एचएनएम पसौँ न, एचएनएम जिउमा त उता उता नि खान्छ।
बस्दिनँ
एचएनएम छ नि उता उता
एचएनएम पसौँ, आफ्नो सुरमा छिरौँला, काउन्टरमा भेटौँला, अनि जिउ पसौँला।
बस्दिनँ म, परेन त अहिले भेटौँ न। म एचएममा बस्दिनँ।
एचएनएममै पाइहाल्छ नि तपाईँको त्यो कालो पाइपहरू जस्तो पाइहाल्छ नि सिट।
कालो बाइक स्यामसङ किने
पानी पर्छ जस्तो है।
पानी नपर यत्तिकै मौसम भए त फाइदा हुन्थ्यो।
बाहिर जाडो छैन, गर्मी छैन, ठिक्क रमाइलो।
लगेज गर्न भुलेको है।
यो पसिना भन्न त्यो त असाध्यै हिँड्दैछ सबसे
कुन चाहिँ माथि हो त्यहाँ पछाडि
हिँडिरहेको थियो बाघे त देख त
मान्छे जस्तो त्यस्तै हो कि आफ्नो काम
घुमाउनु त ए खगाइदिनु लाग्यो यति भयो।
यहाँ त नछुनु क्या मलाई, यहाँ त जेल जानुहुन्छ तपाईँ।
त यत्रो 30 वर्ष
त्यो झन् 30 वर्ष झन् कराउँदै कराउँदै जेल हाल्दैन तपाईँलाई।
यहाँ त पर्दैन जापान।
पर्दै पर्दैन भाइ, यहाँ बच्चा बच्ची पिट्यो भने
हजुर
ओहो यो बच्चा बुढी बच्चा,
बच्चा बच्चा बच्ची पिट्यो भने त
तपाईँको बच्चा होइन म।
यो बुढी बच्चा यसले बुढी के भनिदिन्छु मैले त।
बच्चा बच्ची पिट्यो भने त पर्छ, तर
30 वर्ष कटेकोलाई त पर्दैन।
क्यामेरा हेर्नु पाइन्छ।
कहाँ र नि क्यामेरा पछाडि खै घुमाउनु न
खोइ त्यो यता गुवा तिमी साथी हो है, मम्मीले जेल हाल्छ है।
मैले त्यो आशिका तामाङको केटी जस्तो गर्दा
मलाई त थाहा छैन, थाहा छैन भनेर।
थाहा छैन।
थाहा छैन अरे।
ल ल क्यामेरा भन, के भन्ने, जेल हालिदिने यसलाई।
हालिदिउँ न।
यहाँ मम्मीले मलाई पिटा पिटे गरेर जापानमा बच्चा बच्ची पिट्न पाइन्न
यो बच्चा, यो यत्रो बच्चा, यो बुढी बच्चा,
तपाईँको त म बच्चा हो नि त, कस्तो होला तपाईँको म बच्चा होइन, तपाईँ हजुर
बुढी बच्चा त म भयो बच्चा त बुढी 50 वर्ष काटेको बच्चा हुन्छ।
लाज पनि छैन हजुर, म बच्चा अरे।
अब त म हो बच्चा हुने त अब
हिजो आमा मैले हजुरआमा भन्दा कति रिसाएर एकछिन म हजुरआमा, अँ म हजुरआमा अरे।
तेरो हजुरआमा, म मेरो नातिनीको पो हजुरआमा, म तेरो हजुरआमा र
अँ अब एकछिनमा भइहाल्नुहुन्छ।
र आनिया जिजीको हजुरआमा, आनिया जिजीको भाइ
भाइ आउँदैछ
दुईवटा
आउँदैछिन्।
भाइ बहिनी उनीहरूले हेरिसके, उनीहरूले हेरिसके जस्तो भयो।
भाइ होइन बहिनी हो, बहिनी रहेछ, हेरिसकिरहेछ कि नभनी रहेछ।
सरप्राइज भन्ने छ अरे कि उनीहरूले,
भ्लगमा यहीँ सुनिरहेको बेला
उसले राखी चाहिँ बेबी सावर।
बेबी सावर गर्ने रे कि बेबी।
होइन, एलाले त उल्टो भन्छ कि,
भन्न त उल्टो भन्छ,
ए हो,
एलाले उल्टो भन्छ कि फेरि।
तर उसले उल्टो भन्छ, सरप्राइज राखिदियो
यस, अघिल्लो पालि मलाई भान्जा हो भनेर कसरी उल्टो फसाउनु खोजेको थिएँ, अनि
भएपछि त्यो उसले जानी जानी
ए हो,
मैले भान्जी नै के छानेको थिएँ,
र भान्जा अहिले उसले भनेछ अरे के अरे जमुनालाई थाहा छ अरे कि सरप्राइज उसलाई मात्रै भन्ने अरे कि डाक्टरले।
उसलाई फोन गर्नु नि तपाईँले।
जमुना नम्बर थाहा छैन अहिले मलाई पनि कहाँ भन्नु
मलाई चाहिँ भान्जा नै हो जस्तो लाग्छ।
बेबी सावरमा भन्ने अरे के ड्रेसले ड्रेस
तपाईँले पनि फ्याच्च भनिहाल्नुहुन्छ नि त त्यो।
अझै लास्ट टाइम चाहिँ मैले भान्जी हो गेस गरेको थिएँ, I was right.
तर भान्जा भए अग्लिन्थी
अब चाहिँ भान्जा,
भेनालाई नि के चाहियो, भेनालाई नि छोरी चाहियो है।
राम्रोसँग
म चाहिँ भान्जा।
होइन र त छोरी चाहिन्छ,
एउटा छोरी भएपछि त
I need भान्जा है दिदी।
छोरी पाएपछि त छोरै चाहिन्छ नि होइन र?
सँगै अब भान्जा लिएर बल खेल्न जान्छु म। अनि
पर्दैन घाउसाउ गरेर ल्याउनलाई। आउनुहोस् त।
को बोलिन्छ हिजो गाई के मेल्न बुझिस् नि, घाउ भइहाल्छ नि केटा भएपछि।
गाई
This is Gion, राम्रो होला जस्तो छ।
यो के मन्दिर सब मन्दिर है यहाँको बिहान
This is our Gion. Gion के हो त, सही काठमाडौँ जस्तो रहेछ यहाँ, Formerly capital just like Kathmandu.
क्योतो क्योतो
Kathmandu is current capital नि हो, who knows in future. Japan is way ahead of us. अनि किन सिमिलर भने भन्दाखेरि क्योटोमा नि टन्न एकदमै धेरै मन्दिरहरू, मन्दिरै मन्दिर मन्दिर मन्दिर। यता होला नि ए बाथरुम जाने। मम्मीलाई फेरि मन्दिर घुम्ने भने चाहिँ एकदम रमाइलो हुन्छ।
खाना पनि आउँछ, खाना पनि पर्दैन,
खाना त अनि यत्रो हुनुहुन्छ अनि नखाएको ठिक हो।
झन् ठुलो भयो
यही हो, मेलालाई त भोक लागेन होला,
तपाईँ जाने हो? सोइलेर जानु लाग्यो बिन्दा त।
जाने
मेलालाई भोक लाग्यो?
अह,
यत्रो गाली खाएपछि कहाँ भोक लाउँछ।
मलाई H&M जानु मन छु।
पानी खाएको पनि
Where are we?
We are at Kyoto.
त्यो त कुन ठाउँ?
क्योटोको I don't know कुन ठाउँ चाहिँ।
गियोन,
ग्यो एट ग्यो।
GION।
हामी कहाँ हो थाहा? ग्यो।
ग्यो ग्यो
अँ वेदर चाहिँ आज it's pretty good. त्यस्तो गर्मी पनि छैन, चिसो नि छैन। यो चाहिँ यहाँ चाहिँ यिनीहरूले चेयरहरू लोड गर्दैछन्। यस्तो छ यहाँको चाहिँ सबै ठाउँ चाहिँ यस्तो यस्तै हुँदो रहेछ।
घेरा अलि पछाडि
यस्तो यस्तो साइड साइडमा ट्याक्क परेको कि।
बिचमा हो पछाडि।
मम्मीको फोटोसुट हुँदैछ। यहाँ चाहिँ धेरै किमोनो लगाएर हिँड्दैछन्, कलर कलरफुल। यिनीहरू चाहिँ व्हाइट लगाएछन् भाइ, किन हो कुनि, मन्दिरको मान्छे रहेछन् क्या, त्यही भएर होला।
यहाँ चाहिँ प्रेयर गर्ने ठाउँहरू उयो पछाडि
प्रे गर्ने ठाउँ। अँ
है।
जाऊँ न उता।
खिच्न पाउँदैन अरे क्या त्यहाँ पछाडि।
कहाँ?
नो क्यामेरा ल्याइसक्यो।
के हो त्यो
त्यो भित्र होला सायद, I think.
के रे किन हुन्न रे
त्यहाँ यहाँभित्र, यता त पाइयो।
नखिच भने हो म खडाउनु त त्यसलाई नि
अँ होइन कि त्यहाँ भित्र के, ऊ त्यो भित्र मात्रै नपाउने।
यो भित्र मात्रै अरे। म त धन्य डराएँ। अब यहाँको भाषा बुझिन्न, हामी चाक्री चुक्री गर्छन् यहाँ त।
अँ कलर कलरको किमोनो लाउँदै
यताबाट आउने यताबाट जाने कि उता जाने कि यतै यतै जाने भयो नि, यताबाट होला, यताबाट जाने होला।
यताबाट जाने त्यताबाट आउने होला।
अब यता यिनीहरू गएको।
यिनीहरूलाई कस्तो रङ नमन पर्ने होला है, उज्यालो रङ अँध्यारो लाउने सबैले, हेर्नु न,
लाइट त कोही पनि नलाउने है। र अब रातो के रेड त अनि लाउँदै नलाउने
रातो ओरेन्ज।
म्युटेड के सबै एभ्रिथिङ
अँ
बरु यो चाहिँ ओरेन्ज यो कलर हालेपछि त यति लाउनु पर्ने नि धेरै।
अनि रङमा लाउने कपडामा
लाउने कपडा त नि के यो भएपछि हामीले कपडा पनि निकाल्न पर्ने यो कलरको भन्न खोजे खै त नि।
हो नि, कालो सेतो कि ग्रे कि बेज।
आफ्नो शरीरमा चाहिँ नलाउँदो रहेछन्।
यी गोरा मान्छेहरूलाई जेलाई पनि सक्नु।
रातो फेरि कस्तो सुहाउँछ।
रातो झन् कस्तो सुहाउँछ होला।
त्यो चाइनिजहरूलाई हेर्नु न, राखेको त कस्तो देखिन्छ।
चाइनिजहरूले चाहिँ बरु लाउँछन् कि होइन, जापानिजहरूले चाहिँ नलाउने, अँधेरो रङ लाउँदो रहेछन् सबैले।
त्यो माथि हेर न जङ्गल।
Where are we? We're in Japan.
Clean देखिन नि होला क्या, रेड अलि आउट भयो नि त,
Japan, yeah, very loud.
Clean देखेन भनेर क्या।
कलरफुलमा त्यही त हो नि लाउडे।
Yellow.
यिनीहरूलाई क्लिन हुन मन पर्दो रहेछ।
येल्लो चाहिँ लाउने फेरि जुत्ता चाहिँ सबको खुट्टामा जुत्ता चाहिँ येल्लो छ।
अँ त्यो अनिसुका टाइपको हुन्छ, येल्लो चाहिँ लाउँछ।
अँ त्यो येल्लो फेरि त्यस्तो नदेखिने कि फेरि यिनीहरूलाई।
यो चाहिँ मैले यसरी कपाल बाँड्दैछु किनभने धेरै भुर्र भुर्र भयो भनेर।
अनिसुका,
अनि सुक्खा चाहिँ येल्लोमा राम्रो देखिँदो रहेछ।
अनिसुका किन्नु छ।
येल्लोमा
येल्लो केमा लाउने मैले येल्लो?
येल्लो लाएर हिँड्यो भने त के
Yellow yellow dirty fellow,
केही छैन कि येल्लोसँग म्याच गर्नु मैले के लाउनु?
white
कहाँ
कि whole White कि होल ब्ल्याक
white goes with yellow.
त्यो भयो, मिल्यो।
ब्ल्याकसँग अलि मिल्दैन होला येलो, मिल्यो?
जुत्ता मात्रै स्ट्यान्ड आउट हुने भयो,
होल।
ओके,
त्यो त भएन। न
not yellow,
नम्मा गेस मैले कुन कलर किन्छु होला?
वाइट.
कस्तो थाहा पाइदियो कि
ए
अब उस किन
यसले त पहेँलो, पर्पल,
यस्तै होइन, यो सिल्भर किन।
सिल्भर अस्तिको के त नि साम्बा। टिकटक बिहाइन्ड the since है मम्मीको
अन गर्नु न, स्टार्ट।
ए भयो नि सर, लौ न उतै जा त। ए ल म तलै।
ल भयो।
है, टिकटक बिहाइन्ड the since. मम्मीलाई गीत चाहिँ आउँदैन, यसै मुख चलाएर हात घुमाउने हो। कस्तो डम जस्तो देखिँदो रहेछ ल, रिटार्डेड जस्तो देखिँदो रहेछ भिडियोमा सबै सबै जोसियो।
म ए
मेन त यो। ल ल जाउँ।
मन्दिर यो पनि मन्दिर
1 2 3
हामी नचिनेर हो, हामी तर मन्दिर पनि धेरै यो मन्दिर मन्दिर हामीले पछि पछि गाडी देखिन्छ त्यहाँ
लाइन लाएर।
Oh my God.
बिसटा गाडीहरू।
Right.
A
First time देखेर
ए ऊ
टोकियो ड्रिफ्ट सुटिङ भइरहेको क्या
कि मिस्टर बिस्टर ड्रागन हुनसक्छ।
यिनीहरूले हो यस्तो गर्ने त।
तिनीहरूले नि त पुरा मस्त तरिकाले ग्रुपमा आएर ट्याक्क सबै बुक गरिदिन्छ तिनीहरू त।
कहिले सकिनु पैसा तिमीहरू? कस्तो ह्यान्डसम के म है। को यस्तो राम्री, साह्रो राम्री फेरि मक्क पऱ्यो के।
सारा ह्यान्डसम मक्क नपर्ने त, कस्तो तारिफ गर्दा।
ए क्यामेरा ल्याउनु, क्यामेरा उ त्योसँग छ,
क्यामेरा होइन नि,
यसले भिडियो मात्र खिच्छ।
भिडियो गरे आनिया जिजी म कता छु अरे जापान, म
बाँसमा
जापान हेर्न आएको बाँस हेर्न
भोलि आउँछु तिमीलाई लिन।
बाँस हेर्ने ठाउँमा
निहाल बा
जापानमा कर्कलो हो माइक त होइन र हो
लोटस होला नि,
कर्कलो गावा
होइन लोटस होला।
गाभा त होइन, लोटसै होला बाबु, गाभा त होइन, तर गाभा जस्तो देखिन्छ बाँस।
भेगु त देखिन्छ
यो बाँस रहेछ बरु दिँदै
यहाँ सबै बाँसकै देखिन्छ कि फेरि।
ए होइन र, प्लास्टिकको बनाएको छ बाँस,
प्लास्टिक हो, बाँस होइन, यो प्लास्टिक हो है।
बाँसको प्लास्टिकको बनाएको
बाँस हेर्ने ठाउँ अरे क्या यो चाहिँ।
बस जस्तै
गाडी आयो उताबाट।
गाडी त यस्तै नि आउनु दिन रहेछ बाबु, हाम्रो गाडी त जानु त मिल्छ, गाडी
हजुर
कहाँ जाने? ओसाका जाने?
साइड लाग्यो
नभए त फर्किन्छ।
ग्याङहरू हिँड्छन्। कोही बेला नाच,
मैले खिचिदिन्छु तपाईँहरूको ल,
तिमी नाच,
सबै नाच्नु चारजना ल।
म त नाच्नै आउँदैन। मम्मी नाच्नु, मम्मी त्यसो कपाल छाप्नु न।
त्यो के डङ्की ओटेमा स्टेन रिमुभर नि किन्नु पर्यो, स्टेन रिमुभर
नकिन कहीँ रिमुभ हुन्छ
त्यो तपाईँ भनेको त्यो डङ्की उद्योगमा नि पाइन्छ।
पाइन्छ है।
हो
त्यो साँच्चैको रिमुभ हुन्छ मजाले, पाइँदो रहेछ
यत्रो ऊ भने त्यो त रिमुभ त भन्ने हो नै, मैले भन्नु खोजेँ त के अरे माछा घोल्ने पनि पाइन्छ भन्नु खोजेँ कि।
गरेर देखाएको थियो। ए त्यो त देखेर त अस्ति मान्छे पनि नहुने, मान्छे भएन पनि गरिदिन्छ।
के भन्ने, मान्छे त टन्नै हुँदैछ नि है।
पुरै खैरेहरू टुरिस्ट बढेर एउटा देखिन्न।
होटेल त अनि के मेरो भन्ने भइहाल्ने होला नि।
बेकुब बनायो के तर अहिले
राम्रो रहेछ पार्कै हो नि, ब्याम्बो पार्क बल्ल एउटा इन्डियन देखियो।
इन्डियन होइन, उता नि थियो इन्डियन त।
उता जाने, यता जाने,
यता
यता
हजुर
जङ्गल छ त अघि फेरि जाऊँ।
उकालो त के छ नि,
माथि नै हो क्या हो?
के अरे तर यसो यसै घुमाउनु जा।
होइन त्यो आएको ठाउँमा छ, माथि नै हो के।
हो के रहेछ त्यो भित्र?
बाँसको जङ्गल,
यही जङ्गल त हो नि।
बाँसको जङ्गल क्या।
ए बाँस चाहिँ मस्त छ यहाँभित्र।
हजुर
पातलो बाँस त
यहाँ त छैन बाँस,
यत्रो बाँस त
अलिक कम चाहिँ नेपाल चाहिँ कहाँ छ बाँस चाहिँ?
ल यो पुरै बाँस त हो। म के बोल्या,
दाउरा
क्यामेरा देखेपछि भाग्छ कि फेरि।
ल बोलिदिनु केही खतरा खतरा बोलिदिनु केही ल।
खतरा खतरा बोल्न त फेरि ऋषि धमलाबाट बोलाउनु पर्छ।
तपाईँले नेपालबाट आएर यहाँ बाँसको जङ्गल हेर्दा चाहिँ कस्तो लागिरहेको छ? अब हेर्न पर्दा चाहिँ
अच्छा, लेकिन बाँस छैन यता। ए यता रहेछ बाँस बल्ल।
पुरै बाँस हो
ए
के अरे एउटा के अरे नेपाली चाहिँ 5 वर्ष अमेरिका बसेर आएर ये क्या है बडा बडा पात, उसको के
यहाँ कोदो कता फल्छ भन्छ अरे क्या नेपालीहरूले। त्यहाँ त माथि रुख बन्नु भने जस्तो
अरे मकैको देखेर वो एक फल होता है उसका बडा बडा पात होता है गर्दो अरे क्या इन्डिया बसेर या अमेरिका बसेर आएपछि।
2 दिन अमेरिका बसेर नेपाल।
त्यस्तै अब बाँसको जङ्गल हेर्न
तर यति जङ्गल त नेपालको छैन नि त।
जङ्गल चाहिँ छैन तर अहिले बनाएको कि
यस्तो बाँस छैन नेपालको। बाँस ठुल्ठुलो हुन्छ, यहाँ सानो छ
यो पनि ठुलो हुन्छ नि बिस्तारै,
होइन। यस्तो अलग अलग हुँदैन, उहाँ गाछ गाछ आउँछ होइन र, फरक छ नि त, स्याम्पलै फरक छ।
गाडी हुन्छ। हाम्रो आफै फलेको होला, यो रोप्या होला नि।
रोप्या हो।
तर हाम्रो रोपेर हो पहिला त रोप्छन् बाबु, पहिला रोप्छन्, एउटा रोप्छन् अनि हाँगा आउने अरे।
मुठो मुठो बाँसकै हाँगा हुन्छ।
जरा आउँछ क्या तल र कस्तो हाँगा नआउने र।
तर आज नेपाली देख्नु कहीँ देख्नु भएको छैन है
अब पर्सिबाट दिन्छ
ओसाका।
नेपाली तिमीहरूलाई देखियो त्यही। अब उता छ रे नेपाली लपक्क
गिफुमा।
त्यहाँ नेपाली धेरै छ।
यहीँ रोक्दै हुने रहेछ गाडी।
यही रहेछ अँ त नि गाडी यतै आउँदो रहेछ
अब सुरु भयो ल, अब यहाँबाट उता।
बाँसगाडी। गाडी त यतै आउँदो रहेछ बाबु होइन, लपक्क रहेछ गाडी।
हजुर यहाँ आउनु रहेछ, ठिकै छ अब हिँड्नु।
है आएन, हामी तर्किनु पनि भयो, हामी हिँड्न
हजुर यो ब्याम्बो फरेस्ट,
ब्याम्बो ए यता रहेछ,
आरासियामा ब्याम्बो फरेस्ट
माथिबाट पनि हुन्छ, त्यो माथिबाट पनि हुन्छ बाबु।
यता रहेछ, यता रहेछ।
त्यहाँ।
After this bamboo spot अब लगभग भ्याइयो भने नि, लगभग यो एउटा एली जस्तो थियो, ब्याम्बुले ब्याम्बुको दुवैतिर पर्दा हो जस्तो। अब यो सकेपछि यो सकियो भनौँ। अब हामी चाहिँ we heading up to our car.
Photo.
Sorry आइयो जसरी,
होइन, अगाडि पनि खिचेको थियो कि।
सरी
आएन हामी, आएन भने त छेक्यौँ भनेको।
एडिट गर्ला नि, हामीलाई फाल्न जाने होला नि त्यो ट्राइपड बोकेर हिँड्ने मान्छे त।
हँ, होला।
त्यो दिन आयो, त्यो दिन जानेन भने त आयो हुन्छ मसँग, म सिकाइदिन्छु ह्याप्पिली फ्रीमा।
स्योर। लास्टिङ।
Tenryuji Temple, something like that. It's a pretty pretty alley area. Straight out of anime. होइन र? त्यस्तै छ, जापान राम्रो छ। अब हामी चाहिँ अलिक क्योतोमा छौँ। क्योतो लगभग सकियो भन्दा भयो, किनकि क्योतोमा हेर्ने ठाउँ बेलुका हेरियो हिजो, बिहानबाट हेरेछौँ, घुम्या घुमेछौँ, टुरिस्ट स्पटहरू लगभग लगभग सकियो।
यहाँ त लास्टै धेरै फोटो खिच्ने ठाउँ, इन्फ्लुएन्सर भयो भने त लास्टै सजिलो कि है।
यहाँ इन्स्टाग्राम मेन्टेन गर्नु त लास्ट सजिलो के,
अँ, कि जहाँ गयो नि फोटो चाहिँ फ्रेस होइन।
जसरी फोटो खिच्यो नि राम्रो आउने क्या।
अँ कि।
अनि फेरि जसरी फोटो खिच्यो भने राम्रो आउने, जहाँ गएर कपडा किने पनि राम्रो। फेरि
यस।
हाम्रो विशाल बजारमा एउटा प्यान्टलाई 5-6 हजार भन्छ भने यहाँ युनिक्लोको दुइटा प्यान्ट आउँछ।
अँ अँ, अनि राम्रो क्वालिटी, बेटर क्वालिटी।
अनि नयाँ फेसन।
अनि अर्को चाहिँ छ अरे चाहिँ गु भन्ने, जियु भन्ने। जियु भने चाहिँ युनिक्लोको सिस्टर ब्रान्ड, यस्तो सस्तो, त्यो पनि युनिक्लोभन्दा अलिक सस्तो, राम्रो पनि, एउटै एउटै क्वालिटी चाहिँ है।
फेरि तर गुजै हल्का ट्रेन्डी नयाँ
जियु चाहिँ ठ्याक्क त्यो अलिक यङ्स्टरहरूले लाउने जस्तो रहेछ।
हामीले लगाउने जस्तो।
युनिक्लो त अब बेसिक भयो।
अल एज युनिक्लो अल एज, अङ्कलले पनि लगाउनु मिल्यो, बाले पनि लगाउनु मिल्यो, आमाले।
अँ, सबैकै एकदम एउटै त्यो डिजाइन नभएको सटल कलरहरू होइन।
यहाँ त हजुरबा हजुरआमाहरू त कस्तो चिटिक्क परेर राम्रो कपडामै हिँड्छन्, अचम्मै छ।
एक्ज्याक्टली। तर कहाँ कहाँ जानु लाग्यो हामी? त्यसै त हिँड्यो।
अब हामी चाहिँ गाडीतर्फ, अब कसरी हुन्छ गाडी खोजिन्छ। अनि अब जापानको चाहिँ धेरै ठाउँ स्पट भ्याइयो। अनि भोलि चाहिँ ओसाका, भोलि होइन आज बेलुका अब ओसाका जान्छौँ। अब ओसाकामा नि खोज्छौँ कहाँ कहाँ इन्स्टाग्रामेबल स्पटहरू खोज्छौँ, फोटो खिच्छौँ, एडिट गर्छौँ, हाल्छौँ, त्यही हो, स्टोरी हाल्छौँ। ओसाका यहाँबाट पुग्नु चाहिँ हामीलाई त्यस्तै 1.5-2 घन्टा लाग्छ होला, 60-70 किलोमिटर छ अरे। अनि त्यसपछि चाहिँ आज चाहिँ त्यही हो, अब गएर डिनर गरिन्छ। म चाहिँ प्रोबब्ली फेरि इचिरन जान सक्छु, you never know.
के सक्छौ
मेरो चाहिँ फेभरेट स्पट हो। म त आज बिहान नि इचिरन भन्दै भए त म त खुसी खुसी गरेर खाइदिन्थेँ, कोही नि भएन, म एक्लै के जाने।
तिमी होइन, रामेन नखाने मान्छे यहाँ चाहिँ यस्तो
एडिक्सन,
डाइरेक्सन।
लिटरल एडिक्सन क्या, यस्तो मिठो हुन्छ। त्यही हो, भात हालेर खाने अब चाहिँ चाउचुसँग। त्यही हो, अब we'll see you guys on the way.
बिगार्छ
त्यस्तो माछा
माछाको त हड्डी पनि फाल्दैन होला तर मिठो थिएन
यहाँ बनाउने त्यस्तै ससहरू राखेर बनाउँछ नि त।
के को नि त्यो बुवालीको अस्ति त उयो खाएको थिएँ फुजु के अरे
माउन्टेन
फुजु
नुन अलिकति बढी हाल्यो।
त्यो माछा देखेर 4-5 दिन त्यति पनि खान यसै मिठो हुन्छ कि फेरि गर्न आयो आफ्नो त फेभरेट मिठो भनिदिएपछि त्यति मिठो त्यही हो।
सिमे साबा हुन्छ त्यसलाई। के अरे चितवन भरतपुरको पुल नारायणघाट होइन? यसै त छ नि त पनि होइन?
त्यही हो, मेन्टेन गरिदियो, राम्रो गरिदियो भने यस्तो हुन सक्छ।
ए कति यता बिन्दा
तर मतलब ऊ चाहिँ यस्तो यस्तो अनि खोला ढाक यस्तै छ, तर त्यो खोला चाहिँ उता यता बगिरह, यो चाहिँ यता
वा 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 मगाइ
कस्तो सानो देख्दो रहेछ कि मेरो अनुहार त्यो फिल्टर हाल्दा त।
उता बगिरह।
टाढा भएर के यहाँ नि सानोदेखि चाहिँ
सानो देखेको अनुहार।
ए झन् दुई चुल्टी बाटेर होला नि,
हो।
झन् दुई चुल्टी बाटेर झनै सानो देखियो। यो त भइसकेको छ कि
दोङ्कीहरू त म नि जानु छ यार, जानु चाहिँ उता गएर
यहीँ क्रस भइहाल्ने।
होइन, उता यता त अब बाटो उता पर्छ।
सबैलाई लिएर जाने हो क्या आज? त्यो माछाको कता पाउँछ भनेर सोधिदिनु।
इचिरन यहाँ रहेछ नि त, रिन रहेछ फेरि।
इचिरिन।
Korean foods Ichiran, Korean रहेछ क्या मलाई।
Korean food इचिरिन
बिल्ला यहाँ मिठो हुन्छ होला है।
कोरियन मिट लाग्यो मलाई त, जापानिज मिट लागेन।
कोरियनमा त
कोरिया गएर कहिले खाइस् र?
कोरियन खाइन्छ है कति
त्यो जाऊ त्यो नेपाल खाने कोरियन कोरियन भन्न पाइन्छ भने होइन।
जे भए पनि।
नेपाल खाने जापानिज कति नमिठो त्यो पोखराको, यहाँ खाने जापानिज कति मिठो।
त्यहाँको हङकङ खाएको पर जिउ खाएको लास्टै नमिठो।
अनि कहाँ त्यस्तो हुन्छ नि, हुँदै हुँदैन। यस्तो घटिया उस बनाउँछ नि त्यहाँ तुनको चुरामेन, ए भाइ उक्कै आउने यस्तो बनाउँछ।
अँ के त्यो लास्टै अनि ग्यौजा सेउजाहरू डम्लिस भन्छ नि,
एउटा खाएपछि अर्को त केही नहेर मस्त हुन्छ।
अँ के लास्टै नमिठो।
ए यस्तो नमिठो, यहाँ फेरि कति मिठो हुन्छ।
त्यो नाम मात्र जापानिज फुड राख्यो होइन,
अनि यसै फसाइछन् मान्छेलाई।
पुरा लेख्न पनि पुरा जापानिजमा लेखेर होइन गरेर गयो केही न केही।
नाटक त्यत्रो छ।
काठमाडौँमा खोलेर नि योकोहामा भनेर सबै पाइने क्या त्यहाँ फेरि मेन रामेनको सबै त्यो गाडी सबै त्यही बनाएर त्यहाँ चाहिँ बबाल छ अरे
एउटा छ के काठमाडौँमा, योकोहामा होइन, सेम्पाई नुडल है समथिङ के छ आफ्नो।
योकोहामा। योकोहामा भनेर है। ए
ओ डर
सेम।
जापान आएबाट घाम लागेको दिन चाहिँ आजै होला।
कहाँबाट चाहिँ हाइवे
यस्तो मिठो घाम
न्यानो भयो,
यसो गर्ने
लागेको छ है, आनन्द छ कि।
न्यानो भयो।
मेरो साथीले नि ट्याटु गरिरहेछ कि।
गर्दैन त।
कमाउने मान्छेले जे नि गर्छ नि मेला।
7 kg is not enough. एयरपोर्टमा मिलाउनु
के हो त्यो हाइस के गराएको
प्रिन्ट होला नि स्टिकर
स्टोर हो कि त्यो त उयो स्प्रे हाने जस्तो
ट्याटु हाने यार।
हाइसमा। तपाईँले जान्नुभयो होइन ट्याटु? हजुर
ए नरहेछ, स्किङ रेल रहेछ।
ए होइन यार, क्या ठिक बनाइदियो यार। हाइवे कहाँबाट सुरु हुने?
लभली वेदर क्या आज चाहिँ,
हजुर
लभली वेदर क्या आज।
अँ क्या
भोलि ओसाका चाहिँ हाफ प्यान्टमा घुमिन्छ जस्तो हो, यस्तो घाम लाग्यो भने त।
अब
ल मम्मी घाम लाग्यो, बिहान भयो है।
भलग चलिरह भलग
व्यस्त छन् गाइज।
बालै छैन।
म तपाईँभन्दा
यसलाई
कोहीलाई नि।
के त युट्युबमा नाम चाहिँ?
हजुर, विनिता सुवेदी।
युट्युबमा चाहिँ के छ नाम? हजुर, विनिता?
विनिता सुवेदी। सुवेदी।
कसको विनिता फेरि नाम?
उसको।
कसको?
मेरो बुढीको
ए भाउजूको। भाउजूको नामबाट चाहिँ युट्युब च्यानल
नामबाटै। आजभरि घरै घर कस्तो बल्ल खुल्यो क्या आज। भोलि मस्त घाम लगाइदिइहाल्छ।
लाग्छ, यत्तिको भएपछि त लाग्छ।
गर्मी नै भयो क्या भोलि चाहिँ।
भोलि अब गर्मी गर्मी नै हुन्छ है। अब त्यो नाइकीमा जुत्ता किनेको त्यस्तो खतरा नराम्रो रहेछ जुत्ता चाहिँ।
खै
अघि के त उसको नाइकीमा यता भयो भने चाहिँ आज साह्रो त्यो जुत्ता हान्नु पर्छ।
कहाँ?
ओसाकातिर पाइएन उताको नाइकी।
ए त्यहाँ नि सस्तो पाइन्छ,
हजुर,
एक घन्टा त पाइन्छ है।
अब आधी घन्टा।
आधी है। चिसै भयो, चिसो भयो फेरि।
हजुर, अब बन्द गरिदिनु न।
होइन, फेरि बन्द गरेर तातो
के जस्तै हिजो चाहिँ उ गर्नु पऱ्यो, के अरे यो ट्रेन चढ्नु परेन नि त, अनि त्यही भएर चाहिँ उ गरेको थिएँ। हामी चाहिँ यहाँ पुग्न लागि फेरि ठ्याक्क 5 मिनटमा ठ्याक्क धन्न छिटो मेसेज गर्नुभएछ। ओके,
गल्फै जस्तो।
ए हजुर, अन्त हस् हस्।
के हो
खै होटल चेकिङको के भयो होला, म त्यो पैसा त्यो राखेन कि के हो,
पेमेन्ट घर लाने अब
कहाँबाट पनि के हो के हो बुझ्नै गाह्रो धेरै लाग्छ त्यहाँ, सबै कुरो एक्कासी हुन्छ त्यहाँ।
बुलेट ट्रेनमा पठाउने लिन जानेको थाहा छैन।
हजुर, थाहा छ तपाईँले गाडीमै जान्छौँ भनेर सुन्नु सुन्नु के हो यो?
थाहा के हो, कुन के छ
ए ड्रागनको टाउको थियो है, ड्रागन हो म।
बुझ्यो तपाईँ? यस्तो चलाउनु दिँदैन है।
डर पार्न नि हजुर त। अहिले भर्खर डरायो होइन,
होइन, त्यस्तो देखेर
अनि डरपाक भयो नि त।
डराइहाल्नु होइन त भनेको डराएर भागेको छु।
अहिले फेरि कपाल छामिदिउँ ल हजुरको।
जम्ने पानी
आम छैन मम्मीको।
काम लागि।
के साका?
ओसाका के
ओ
ओसाका केन्टकी पछि ओसाका मन लाग्यो।
Kentucky.
ओए my God, Kentucky, Kentucky,
Oh my god, Kentucky fried chicken खानु मन लाग्यो जस्तो हो मम्मीलाई।
Tokyo,
के हो के हो?
Tokyo के हो त? छोड्दा के त?
त्यहाँ राम्रोसँग कण्ठ पार्नु है।
के हो त छोडियो, अब त पर्दैन, पास भइसक्यो।
इमिग्रेसनमा सोध्छ अझ। अझै नजान्ने यार मम्मीले त।
के हो त भएन, के हो त केन्टकी,
बल्ल भयो। केन्टकी कहाँबाट आयो यार?
फेरि Tokyo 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 Tokyo
Tokyo भन्दा टोक्यो।
Tokyo होइन मलाई टोकियो, टोकियोबाट ओसाका आयो मलाई।
फेरि के हो के मम के हो त?
अनि Fuji, Mount Fuji,
Tokyo पछि माउन्ट फुजी अनि क्योतो अनि ओसाका।
Osaka, Osaka पछि गिफु होइन, के अरे गिफु, गिफु गएपछि भ्याइयो, अनि नेपाल रिटर्न।
गिहु गिहु पछि टोकियो
त्यही चाहिँ टोकियो त टोकेर गएको, फेरि टोक्न आउने हो, टोक्न आउने सकाइहाल्यो।
हो। टोक्यो
ओ टोक्दिनँ मैले अब टोकेर घर जाने, टोकेर अनि घर जाने। आज कहाँ जाने हो? ओसाका
अझै छ रोग 2 घन्टा लाग्छ हाम्रो होटल पुग्न।
हो है,
छ नि बाटो।
2 घन्टा लाग्छ र अब लाग्दैन।
होटल त पुग्यो।
यो रहेछ क्या होटल।
होटल यही रहेछ, खोज्दैछ 2 घन्टा जान्छ।
होटल आयौँ, होटल आयौँ, पुगियो।
चेक इन हुन 2 घन्टा लाग्छ नि त।
यो त हस्पिटल रहेछ। चेकिङ हुन अब मैले गएर ब्याङ्कबाट। हजुरसँग क्यास छ अहिले? हजुर हो, दिनु, मैले त्यो ब्याङ्कबाट उ गरेर ठ्याक्कै चेकिङ भइहालौँ।
ओके दिने क्यास कति?
उता होटेल
आपा होटल रहेछ क्या हो र? होइन, आपा होटल त।
त्यहाँ के पठाइन्छ नि?
आजको हाम्रो होटल चाहिँ होटल री टोक्योरी, टोक्योरी।
यताको साइडमा त रहन्छ क्या फेरि भेन्डी।
त्यसको
ए उहाँ रहेछ नि त भेन्डी झन् त।
तल चाहिँ मलहरू छ अनि ठ्याक्क माथि चाहिँ रुम छ। हाम्रो रुम चाहिँ आजको 12th फ्लोरमा छ। अनि हामी अहिले यत्तिकै रोमिङ अराउन्ड होइन। हाम्रो यहाँ साइडमा चाहिँ स्टारबक्स छ अनि Aman is very happy because
Very happy. तर साइडमा युनिक्लो पनि छ, त्यो युनिक्लोसँग भएको मसँग पनि छ।
केही छैन,
आयो भनेर।
अब केही बाँकी छैन।
Zara, if you are listening to this, तिमी छिटो आऊ मेरो नजिक।
यहाँ चाहिँ भेन्डिङ मेसिन एकदम पपुलर छ,
संसारमा कहीँ छैन। ए हाम्रो बिल्डिङमा म्याकडोनल्ड्स पनि रहेछ नि।
यति धेरै भेन्डिङ, एभ्री त्यो कर्नरमा चाहिँ भेन्डिङ मेसिन छ सुने।
किन हो? बरु म्याकडोनल्ड्समै आउनुपर्छ क्या।
म्याकडोनल्ड्स पनि छ। We have too many options for tomorrow.
coffee पनि सस्तो हुन्छ त्यहाँ, तितो दुइटैको हुन्छ।
यतिमै आजको भ्लग चाहिँ एन्ड गरौँ है। यतिमै I want to end today's vlog. Bye bye.
180 रे एउटा।
के खाने हो?